मेरो उम्मेदवारी अथवा मेरो विजय भएर मैले जिम्मेवारी सम्हालिसके पछाडि ज्वालामुखीले पाउने कुरो मैले आधारभूत रूपमा ज्वालामुखीको समग्रमा सारमा एउटा ज्वालामुखीको भूगोल, पहाडी भूगोल भए नि एउटा उन्नत भूगोल छ र यहाँ सांस्कृतिक धरोहरका महत्त्वपूर्ण स्थलहरू छन्। त्यो सँगै प्राकृतिक हाम्रो प्राकृतिक रूपमा प्राप्त गर्ने जल जङ्गल हामीसँग छ, हामीले युज गर्न सक्दाखेरि ती कुरालाई प्रयोग गर्न सक्छौँ। र त्यो सँगै राष्ट्रिय महत्त्वको योजना बुढी गण्डक डुबान को कुरा छ र त्यसबाट पनि हामीले ज्वालामुखीको विकासमा ठुलो आशा गरेको कुराहरू छ त्यसको व्यवस्थापनमा। र सारमा ज्वालामुखी को विकासमा हाम्रो भूगोलले मागेको कृषि नै छ। यसलाई कृषिलाई परम्परागत कृषिमा नभएर यसलाई परिवर्तनको लागि चाहिँ एउटा मूल आधार त्यो बन्न सक्छ भने अब मैले आफूले अहिले यतिखेर देखेको ज्वालामुखीको लागि आधारभूत रूपमा पहिलो नम्बरमा त सबै कुरा हुन शिक्षा हुनु पर्यो, त्यसले चेतना दिन्छ। शिक्षा अहिले व्यावसायिक शिक्षा छैन र व्यावसायिक र रोजगारमूलक शिक्षा जब स्थानीय तहको मातहतमा शिक्षा भएकोले त्यो काममा हामी ध्यान दिनेछौँ। शिक्षा भइसके पछाडि मान्छेले आफ्नो वृत्ति विकास गर्नको लागि स्वस्थ हुनुपर्यो। स्वस्थ हुनको लागि स्वास्थ्यलाई व्यवस्थापन गर्नुपर्ने अवस्था छ र आम जनताले पाउनुपर्ने आधारभूत स्वास्थ्यका कुराहरू जो मौलिक अधिकारको रूपमा रहेको संविधानले व्यवस्था गरेको स्वास्थ्यमा हामी आधारभूत रूपमा आम जनताले पाउने सेवा को विषयमा हामी योजनाबद्ध ढङ्गले त्यसलाई अगाडि बढाउनेछौँ। त्यो मूल आधार त्यो हो हामीले देखेको। र अहिले सारमा धेरै युवाहरू बाहिरिएको अवस्थाहरू छन् र युवा स्वरोजगारका कुराहरूलाई हामीले कृषिसँग जोडेर, उत्पादनसँग जोडेर, व्यवसायसँग जोडेर गऱ्यौँ भने अगाडि लान सकिन्छ भन्ने लागेको छ। र अब ज्वालामुखीको परिवर्तनमा सुरुवाती भएको अवस्थाहरू छ। विकासको लागि मूल आधार मेरुदण्डको रूपमा भएको सडकको व्यवस्थापन, सडक चाहिँ एकदम 12 महिने सडक नहुँदाखेरि किसानको उत्पादनलाई बजारसँग जोड्न सकिँदैन। मैले सहकारीको अध्यक्ष भएर पनि धेरै कुराहरू ती कुरालाई अनुभूत गरेको छु। त्यसले गर्दा हाम्रो यो 5 वर्षको कार्यकालमा हामीले कम्तीमा पनि 4वटा सडक छन् ज्वालामुखीको, महत्त्वपूर्ण 4वटा सडकलाई कालो पत्रे गर्नेतर्फ हाम्रो प्रयत्न रहनेछ। हामी सङ्घ प्रदेशसँग समन्वय गर्दै यी कुराहरूमा हामी लाग्नेछौँ र तीहरू सडकहरू व्यवस्थित गर्दै गइसकेपछि पछाडि बजारसँग हामी प्रत्यक्ष जोडिनेछौँ। र अनि रह्यो हाम्रो बाँझा भएको जमिनहरूलाई अहिले आधुनिक किसिमको युवाहरूलाई प्रशिक्षण दिएर तालिम गरेर व्यावसायिक कृषितर्फ एक गाउँ एक उत्पादनको कुरालाई हामीले सोचेका छौँ। र माटो जाँच गरेर कुन गाउँमा कुन कुरो उपयुक्त हुन्छ उत्पादनको लागि त्यो कुरालाई ध्यान दिएर अगाडि बढाउने कुराहरू हामीले सोचेका छौँ। त्यसै गरी खानेपानीको विषय लगभग लगभग ज्वालामुखीको 7000 घरधुरी छ र त्यो घरधुरीको हिसाबमा अहिले हामीले लगभग 75% घरधुरीले खानेपानीको व्यवस्था भएको छ र बाँकी घरधुरीलाई पनि हामीले अहिले सतहबाट आउन सक्ने मात्रै नभएर लिफ्ट खानेपानी शुद्ध को व्यवस्था गरेर भएको ठाउँको स्रोतलाई लिफ्टबाट तानेर एक घर एक धारा बनाउने कुराहरू छ। र त्यो सँगै एउटा गाउँलाई नमुना गाउँ बनाउने कुरामा हामीले सफा सुग्घर र सुन्दर ज्वालामुखी बनाउने कुरालाई हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामीले लिएका छौँ। यो सँगै अब विद्युतीकरणका कुराहरूमा काठे पोलहरूलाई विस्थापन गर्नुपर्ने कुराहरू छ। हामी त्यो काठे पोल यो कार्यकालभरिमा हामीले गर्छौँ र त्यो सँगै सतह सिँचाइ सँगै उत्पादनको लागि लिफ्ट सिँचाइका कार्यक्रमहरूलाई पनि हामीले व्यवस्थापन नगरिकन उत्पादन वृद्धि हुँदैन। यो कुरामा हामी त्योतर्फ पनि सचेत छौँ। हाम्रो संस्कार के हो, संस्कृति के हो, मानवको पहिचान हो। संस्कार र संस्कृति भनेको हामी मानवको पहिचान हो।
त्यो कुरा ह्रास हुँदै गएको छ र अलिकति आधुनिक या भनौँ पश्चिमी सङ्गीतले संस्कारले अलिकति हाम्रो आफ्नो मौलिक संस्कृतिलाई प्रभाव पारेको छ। हाम्रो मौलिक संस्कृति जोगाउनु हामी सबैको कर्तव्य हुन्छ। मैले अघि भने जस्तै ज्वालामुखीमा भएको एउटा सांस्कृतिक धरोहरका केन्द्रहरूको विकास र उत्थान गर्दै हाम्रो परम्परागत रहेको संस्कारहरूमा पनि त्यसलाई राम्रा पक्षहरूलाई संरक्षण गर्दै त्यसको वृद्धि विकास गर्दै अगाडि जानुपर्ने कुराहरू छ। हिजोको जस्तै यहाँले उठाउनुभयो सोरठी घाटु भजन भनेर जुन गरिन्थ्यो त्यो भित्र आफ्नै किसिमको एउटा मिठास र मौलिकता थियो, छ, त्यो लोप भएको छ। र अहिले यो तडक भडक आधुनिक तडक भडकबाट त्यसलाई अलिकति हामीले अगाडि लिएर जाँदा मान्छे एउटा स्वावलम्बी र नैतिकवान बन्ने आधार पनि त्यसले एउटा प्रदान गर्छ भन्ने मैले सोचेको छु।
हजुर।
मान्छेलाई एउटा नैतिक उसमा उभ्याउने क्रममा पनि यो कुराहरूले सपोर्ट गर्छ, सहयोग गर्छ भन्ने लागेको छ। मूल रूपमा हामीले यी कुराहरूलाई हेक्का राख्दै हामीले बनाउने योजनामा योभन्दा अगाडि हाम्रो केन्द्रबिन्दु नै पूर्वाधार विकास मात्रै हो हाम्रो विकास भन्दै लिएर जाँदा त्यो सँगसँगै केही विनाशहरू पनि आएको छ। अब त्यसलाई संरक्षण गरेर वातावरणीय रूपमा प्रभाव नपर्ने किसिमले हामीले विकास निर्माणका योजनाहरूलाई एकीकृत ढङ्गले एउटा योजना गरिरहँदा त्यो सँगै जोडेर आउने समस्याहरू पनि समाधानमा जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ।
जस्तो सरले भनिरहँदाखेरि सडक बनिरहँदाखेरि तपाईँको पहिरोको जोखिम धेरै बढेको देखियो।
छ। त्यसको संरक्षण गर्नको लागि त्यसको विकल्पसँगै कुनै पनि पूर्वाधार निर्माण गरिरहँदा त्यसको विकल्पसँगै आउनुपर्छ भन्ने हामीले त्यो किसिमको एउटा योजना बनाएर अगाडि बढ्ने कुराहरू छ। र मैले अघि भन्ने क्रममा शिक्षाको विषयमा अहिले ज्वालामुखीका सम्पूर्ण परिवारको सदस्य त्यो शिक्षामा जोडिनु पर्ने छ र शिक्षालाई अहिलेको समय सापेक्ष 21औँ परम्परागत शिक्षालाई 21औँ शताब्दी सुहाउँदो, आजको विज्ञानको जमानासँग सुहाउँदो शिक्षा र त्यो शिक्षा उत्पादनसँग जोडिने शिक्षा बनाउने कुरा छ। र अब विषयगत ढङ्गले हामीले हुँदा त्यो विषयसँग सम्बन्धित क्याम्पस पनि सञ्चालन गर्नुपर्छ, कलेज भन्ने कुरामा हामी लागेका छौँ। र त्योसँगै स्वास्थ्यको विषय भनिरहँदाखेरिको पालिका स्तरको एउटा कम्तीमा पनि 15 शय्यासम्मको हस्पिटल सुरु गर्नुपर्ने अवस्थाहरू छ। हामीले यहाँबाट कतिपयले यहाँबाट प्राथमिक उपचार पनि नपाएर जाँदा जाँदै बाटोमा आफूले दुःखद घटनाहरू बेहोर्नु पर्ने त्यो देखेका छौँ, त्यो सुनेका छौँ। यो कुरालाई पनि हामीले हेक्का राखेर स्वास्थ्यको योजनाहरू पनि हामीले त्यो ढङ्गले बनाएका छौँ। र म कृषिसँग भनिरहँदाखेरि एकल ज्वालामुखीले कृषिसँग काम गर्ने कुरालाई यहाँ धेरै सहकारीहरू, कृषिसँग सम्बन्धित सहकारी छन्, ती सहकारीहरूलाई पनि मूल धारमा जोडेर उहाँहरूको आफ्नो योगदानलाई पनि हेरेर पालिकाले पनि योगदान गरेर अनि आम कृषिमा निर्भर रहने कृषकहरूलाई आधुनिक किसिमको एउटा औजार, कृषि यन्त्रहरू उपलब्ध गराएर बिउ, उन्नत किसिमको बिउ, मल उत्पादन गरेर कृषि उत्पादनलाई पनि वृद्धि गरेर खाद्य आयातको मात्रालाई घटाएर हामी आत्मनिर्भरतर्फ उत्पादनलाई त्योतर्फ जोडेर हामी जान पर्छ भन्ने पनि सोच हामीले त्यो ढङ्गले पनि सोच बनाएका छौँ। हाम्रो ती आधारहरू पनि छन्। र
सरलाई मैले रोक्दै एउटा अर्को प्रश्न गर्न चाहेँ। गठबन्धन सँग तपाईँहरू जोडिरहँदाखेरि यसको आवश्यकता कसरी हेर्नु भएको छ, किन औँल्याउनु भयो, यसरी किन जान आवश्यक थियो?
गठबन्धन यो रहर थिएन। सरले जे कुरा राख्नुभयो यो समयको उपज वा बाध्यता। राष्ट्रिय राजनीतिमा नेताहरूले जुन किसिमले एउटा राष्ट्रलाई सञ्चालन गर्नुपर्ने थियो अथवा पार्टीलाई सञ्चालन गर्नुपर्ने थियो त्यो नगरिदिँदाखेरि यो यसको अवधारणा आएको छ। यहाँले उब्जाउनु भएको कुरासँग हामीले अपेक्षा गरेको 2072 को संविधान आइसके पछाडि पटक पटकको देशमा भएको परिवर्तनले नेपाली जनताले धेरै कुरा हिजो बेहोर्दै आएको 2007 साल 2036-37कै जनमत सङ्ग्रह, 2047कै आन्दोलनले ल्याएको परिवर्तन र 62-63 पछाडिको आन्दोलनले यो देशको निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त गर्दै, निरङ्कुश राजतन्त्रको अन्त गर्दै यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाइसकेपछि पछाडि र त्यो अनुरूपको संविधान आइसके पछाडि संविधानमै लेखिएको झन्डै 31वटा मौलिक हक जसलाई कार्यान्वयन गर्ने मामिलामा नेतृत्वले त्यो इच्छा शक्ति नराख्नु कुरा र यसलाई अझै भन्दा आम नेपाल र नेपालीको हितमा भन्दा नि निज स्वार्थहरूमा नेतृत्व लाग्दाको अवस्थाले प्राप्त उपलब्धिलाई एउटा खेलबाडको रूपमा नेतृत्व लिँदाखेरिको अवस्थामा यहाँलाई थाहा छ 2074 सालमा दुई तिहाईको नजिक प्राप्त जुन उपलब्धिलाई जोगाउन नसकेर 77 पुस 5 मा भएको संसद विघटन 2000 जेठ 78कै जेठ 7 गते फेरि पुनः हुँदा कहीँ संविधानमा नभएको व्यवस्थालाई प्रयोग गर्न उद्धत हुँदाखेरि यो ढङ्गले यो गठबन्धनको मर्म आएको छ। यो गठबन्धन आफैमा एउटा मिसन पुरा गर्नको लागि, एउटा उद्देश्य पुरा गर्नको लागि र त्यो प्रतिगमनलाई बाट यता देशलाई जोगाउनु पनि थियो। त्यो असंवैधानिक ढङ्गले अगाडि बढेको गतिविधिलाई संवैधानिक ढङ्गले ल्याउनु पर्ने पनि थियो। त्यही कारणबाट यो अहिले गठबन्धनको अवधारणा आएर हामी अब यो गठबन्धनको पक्षधरतामा हामी उभिएका छौँ र अहिले यसले भएका ती विगतमा भएका कमी कमजोरीहरूलाई सच्याएर अब अगाडि बढ्नुपर्छ भन्ने मूल मर्मका साथ हामी त्यसलाई आत्मसात गरेका। हामी सबै सेक्टर, एउटा मात्रै पक्ष होइन, अहिलेको सबै पक्ष त्यसमा जोडिँदाखेरि त्यो अभियानलाई सार्थक ढङ्गले हामीले भनौँ त्यो उपलब्धि प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। अहिले सूचनाको संसार हो, प्रविधिको संसार हो। निश्चय नै सिङ्गो ज्वालामुखीको विकासलाई यसलाई आधुनिकीकरण गरेर लिएर जाँदाखेरि समय सापेक्ष बनाइरहँदाखेरि ती कुराहरूलाई भुल्न हुँदैन भन्ने मैले चाहिँ सोचेको छु।